सो हामी यहाँ भिजिट गरिसकेपछि अब चाहिँ निस्किँदै होइन रुमतिर, मस्त गीत गाउँदै रमाउँदै आज चाहिँ हामी घरतिर लागिरहेको हो। चस्मा किनिरहेको होइन। ओ मा लुक ह्यान्डसम कस्तो देखियो भन्नु होला है गाइस। धेरै पहिलादेखि हाम्रो चाहिँ यो टेम्पलमा आउने मतलब चाहना चाहिँ थियो होइन, तर कहिले मतलब यस्तो रुटमा आउँदाखेरि त्यस्तो मौका परेको थिएन। सो हाम्रो बसन्ती चाहिँ यहाँ छ होइन, एकदम ठिकठाक अवस्थामा छ अहिलेसम्म चाहिँ, केही पनि भएको छैन उसलाई चाहिँ होइन। एन्ड then कृष्णजीले गोपिनीहरूसँग मुरली बजाउँदै रमाइरहेको दृश्य पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। सिजी टेम्पल पुगिसकेका छौँ होइन, हामी सिजी टेम्पलमा रोकिरहेको। एन्ड then भान्जाल चाहिँ यहाँ चस्मा किन्दै होइन, उहाँ चाहिँ चस्मा किन्दैछन्। हाम्रो स्टप चाहिँ नेक्स्ट स्टप चाहिँ हाम्रो रहेको छ सिजी टेम्पल नजिक, अहिले हामी भित्र पनि जानेछौँ। सो भान्जाल चस्मा किनिरहेको होइन। ओ मा लुक ह्यान्डसम कस्तो देखियो भन्नु होला है गाइस। एन्ड then यहाँ दाइको पसलबाट चस्मा किनिरहेको होइन। यता चाहिँ जबमै चस्मा यहाँ 200 रुपियाँ 200 रुपियाँ भन्दै हुनुहुन्थ्यो, 200 रुपियाँ चस्मा हो होइन। बवाल बवाल चस्माहरू छ 200मा चाहिँ है।
2000 भन न यार, 200 भन्नु।
ल यार, अब पसलमा 200को चस्मा 2000 कसरी भन्नु यार, पछि लगाइसकेपछि भन्छु म बरु 2000 होइन। यो सबै चाहिँ 200को चस्मा भनेर दाइले भन्नुभएको थियो। सो हामीहरू आएको यता होइन चस्मा लिन भनेर, एन्ड भान्जाले चाहिँ लिइरहेको। मसँग चाहिँ अलरेडी चस्मा छँदैछ नि त होइन, मन्दिरको अगाडि छौँ ठ्याक्कै गेटमा। अनि भान्जाले चाहिँ यो चस्मा लिँदै होइन। सो पुरै बाटोमा हिँड्दा हिँड्दा लास्ट धुलो होइन, यस्तो धुलो रहेछ कि लास्टै धुलो भयो होइन। एन्ड हाम्रो बसन्ती चाहिँ यहाँ छ होइन, एकदम ठिकठाक अवस्थामा छ अहिलेसम्म चाहिँ, केही पनि भएको छैन उसलाई चाहिँ होइन। हामीहरूलाई चाहिँ 720 किलोमिटर कुदाउने प्रयासमा छौँ, एकदमै मजाले कुदिरहेको छ, अलिअलि फोहोर चाहिँ भएको छ होइन। अनि मन्दिर अगाडि आएका छौँ, धुलो धुलो भइएको छ जिन्दगी चाहिँ होइन। चस्मा दिँदै 200वाला चस्मा अरे होइन। तपाईँहरू पनि आउनु होला यो सिजी टेम्पल ठ्याक्क अगाडिपट्टि, सिजी टेम्पलको अगाडिपट्टि चाहिँ यता गेटनिर हुनुहुन्छ दाइ चाहिँ, उहाँको पसलमा चाहिँ 200 रुपियाँ चस्मा अरे। चाहिँ भित्र जाँदै होइन यसो घुमेर आउँछौँ भित्र चाहिँ, तपाईँलाई देखाउँछु यहाँभित्रको एकदम मस्त लुक। सो हामी चाहिँ भित्र छिरिसकेका छौँ होइन सिजी टेम्पलभित्र। चाहिँ यो हेर्न सक्नुहुन्छ सिजी टेम्पलको लुक। अनि यो चाहिँ मेन टेम्पल यताको होइन, हामी चाहिँ यता जाँदैछौँ। सो सिजी टेम्पलमा पनि आज लङ टाइम मतलब धेरै पहिलादेखि हाम्रो चाहिँ यो टेम्पलमा आउने मतलब चाहना चाहिँ थियो होइन, तर कहिले मतलब यस्तो रुटमा आउँदाखेरि त्यस्तो मौका परेको थिएन। सो आज हामीले मौका मिलाएर यो टेम्पलभित्र पनि इन्ट्री गरिसकेका छौँ। सो यहाँ तपाईँहरूलाई के के छ तपाईँहरूलाई देखाउँछु है मैले। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ उहाँ त्यो उसलाई कृष्णलाई चाहिँ तारिरहेको फोटो होइन, नदी तारिरहेको, नागमाथि ताण्डव गरिरहेको फोटो दर्शन गर्नुहोस् तपाईँहरू। एन्ड then कृष्णजीले गोपिनीहरूसँग मुरली बजाउँदै रमाइरहेको दृश्य पनि देख्न सक्नुहुन्छ तपाईँहरूले यता होइन। यता यस्तो पुरै दृश्यहरू छ। एन्ड then यो चाहिँ हाम्रो कंसलाई चाहिँ कृष्णले चाहिँ एकदमै मतलब के भन्छ आक्रोशित भएर यो दिइरहेको अवस्था छ होइन। मतलब यहाँ चाहिँ एउटा लफडा देखिन्छ होइन, द्वन्द्व। एन्ड then यता जाँदाखेरि यहाँ चाहिँ हाम्रो गौतम बुद्धको ठुलो मूर्ति छ है। यो चाहिँ हाम्रो ठुलो गौतम बुद्धको मूर्ति छ। यहाँ चाहिँ हाम्रो मूर्ति हेर्न सक्नुहुन्छ। अनि यता चाहिँ हाम्रो यो टेम्पल सिजी टेम्पल एकदम मस्त खाले होइन, क्या यसको लुक नै एकदमै अजीब किसिमको बनाइएको छ क्या, विभिन्न किसिमको ऊ राखेर होइन, हेर्न सक्नुहुन्छ। विभिन्न कलाहरूले भरिपूर्ण लुक बनाइएको छ यसको चाहिँ है, विभिन्न किसिमका कलाहरू राखेका छन्। एन्ड then यता चाहिँ यो चाहिँ भगवान्हरूको सानो मतलब यो शालिग टाइपको मूर्तिहरू बनाइएको छ है। अनि यहाँ साइडमा गार्डन, मस्त बाटो, अनि यो पोखरीको बिचमा चाहिँ मन्दिर बनाइएको छ, चारैतिर पानी भरिएको छ होइन। अनि यो मन्दिरमा हेर्नुहोस् त कीर्तिकलाहरू कस्तो दामी दामी कीर्तिकलाहरू बनाइएको छ, एकदम आकर्षक लुक, युनिक लुकमा बनाइएको मन्दिर छ यो चाहिँ है। सो यो मन्दिरको वरिपरि हेर्न सक्नुहुन्छ नयाँ नयाँ यस्तो कलाहरू छ है। यो चाहिँ हाम्रो डाइनासोरको स्ट्याचु। अनि यता घुम्दै गर्दा यता हामीले हेर्न सक्नुहुन्छ यो सबै कुराहरू क्या बवाल छ होइन। यता चाहिँ रिजोर्टहरू पनि भित्रै छ व्यवस्था है, रिजोर्टहरूको पनि व्यवस्था भित्रै छ। यहाँ खेलहरू सबै कुराहरू चिल्ड्रेनहरूका लागि फन गर्नलाई चिल्ड्रेन फन पार्क पनि छ होइन। अनि अरूतिर हेर्नुहोस् यो खाजाको लागि रेडाहरू कस्तो बनाइएको छ, एकदम आकर्षित तरिकाको। डाइनोसरको स्ट्याचु छ।
सो यता डाइनोसरको स्ट्याचु हेर्न सक्नुहुन्छ, विलुप्त प्राणी हामीले यहाँ देख्न पायौँ होइन, हेर्न सक्नुहुन्छ। सो हामी यहाँ भिजिट गरिसकेपछि अब चाहिँ निस्किँदै होइन रुमतिर, मस्त गीत गाउँदै रमाउँदै आज चाहिँ हामी घरतिर लागिरहेको हो, मजा आइरहेको छ होइन। बाइक राइडमा धुलो माटो चाहिँ छ तर पनि रमाइलो भइरहेको छ बाइक राइड होइन। अनि ठाउँ ठाउँमा नयाँ नयाँ लुकहरू ठाउँहरू हेर्दै जाँदैछौँ। यो पुरा कृष्ण मन्दिर होइन, सिजी टेम्पल जुन बबाल लुकमा छ होइन, बबाल ठाउँ बनिएको छ। सो अब यहाँबाट हामी चाहिँ घरतिर जाँदै होइन, ल अब यहाँबाट निस्केर नेक्स्ट हेर्नुहोस् यहाँको मूर्तिकलाहरू। यो सप हो क्या यार, यो सप हो, यो सप हो यार। यो हेर्नुहोस् बबाल, यहाँ नयाँ नयाँ मूर्तिकलाहरू, विभिन्न टोपी, नेपाली टोपी। यहाँभित्र तपाईँले हेर्न सक्नुहुन्छ सामानहरू कस्तो कस्तो राखेको छ होइन। यहाँ तपाईँले आएर किन्न सक्नुहुन्छ विभिन्न बुकहरूदेखि लिएर सम्पूर्ण कुराहरू। अब चाहिँ हामी यहाँबाट निस्किरहेको। यता चाहिँ एउटा क्याफे छ जहाँ चाहिँ खानाहरू खान सक्नुहुन्छ। सो अब हामी नेक्स्ट स्टपमा भेटिनेछौँ, नेक्स्ट टाइम नेक्स्ट राइडमा। सो यहाँ एउटा सोरुम पनि रहेछ होइन, यो उसकै हो नि त, सिजीकै हो नि त, हिरो। अहिले हिरोको किने हो नि त उसले। सो यहाँबाट एक्जिट हुँदैछौँ हामीहरू होइन। त्यहाँभित्र विभिन्न सपहरूमा के के राखेको त्यो सब देखायौँ तपाईँहरूलाई। अब चाहिँ हामी यहाँबाट निस्किँदै र नेक्स्ट स्टपमा हामीले फेरि भिडियो बनाउँछौँ। अहिलेको लागि चाहिँ हामी निस्किन्छौँ यहाँदेखि है। Look at there. लामो यात्रा गरेपछि हामी चाहिँ फाइनली लमहीतिर पुग्यौँ होइन। हालत हेर्नुहोस् गाइस, पुरा खतम छ होइन, फ्रेस पनि भएको छैन। अनि त सुतिरहेको छन् होइन, कस्तो आँखाहरू न पुरा माटो धुलो माटोले होइन भयङ्कर लाल लाल भइरहेको, लास्टै धुलो माटो खाइयो होइन। सो आज चाहिँ हामी यहाँ रुम पनि लिइसक्यौँ हामीले। त्यहाँदेखि रुम लिएर अब चाहिँ हामी आज चाहिँ यहाँ वान नाइट स्टे गर्नेछौँ। एन्ड then अहिले एकछिनमा हामीले रुम लिइसक्यौँ, अब त्यहाँ बस्छौँ, खानासाना खान्छौँ, अनि त्यहाँदेखि एकछिन भिडियो एडिट गर्छु अनि तपाईँहरूलाई भिडियो दिन्छु। सो भोलि बिहान नै हामी यहाँबाट निस्किनेछौँ र भोलि साँझ दिउँसोसम्म चाहिँ हामी घरमा पुग्छौँ भन्ने मलाई लाग्छ होइन। सो अहिले म भिडियो एडिट गरेर अपलोड गरिदिनेछु। सो तपाईँले हेरेर साथ दिनु होला र नेक्स्ट भिडियो चाहिँ भोलि म तपाईँलाई घरसम्मको भिडियो चाहिँ भोलि हाल्नेछु। So thanks for watching this video guys होइन। म चाहिँ एडिट गर्छु एकछिनपछि खाना खाएर, सो त्यसपछि म भिडियो अपलोड गर्नेछु। सो सबैलाई good night, have a sweet dream. राम्रोसँग सुत्नु होला, राम्रोसँग रात बिताउनु होला आफ्नो। एन्ड then भोलि मर्निङबाट नै म भ्लगहरू बनाउँदै साँझ भर्खर भोलि फेरि मेरो भ्लगहरूको आउनेछ भन्दै म यो भ्लगबाट बिदा चाहन्छु। Thank you.